जय नेपाल, जय नेपाल। दुई चार दिन अगाडि धर्म परिवर्तन हुँदैन भन्ने विषयमा चाहिँ इसाईहरूप्रति मैले लक्षित गरेर दुई चार शब्द भिडियो हालेको थिएँ। एकजना पूर्वतिरको राई भाइ रहेछ है, तपाईँ भाइ नै हुनुहुन्छ। तपाईँले मेरो भिडियोहरू बोलेको कट गर्दै तपाईँले मलाई सम्झाइराख्नु भएको रहेछ है। त्यति ज्ञान भएको भए तिमीसँग पहिलो नम्बरमा तिमीले राई लेखेको छौ है, तिम्रो अगाडि तिम्रो नाम राई रहेछ। त्यो तिमी धर्म परिवर्तन गरेर मलाई उ गर्ने मान्छेले प्रभु यीशुको जातहरूमा क्रिस्चियनको नाममा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, बाहुन, छेत्री, थारू भन्ने विषयहरू पहिला यहाँ ल्याउनुहोस्, बुझेर तर्क गर्नुहोस्। धर्म कसैले लेखेर कसैले बनाउँदा हुँदैन। धर्म भनेको तिम्रो वीर्य हो। तिमी नेपालीको राईको वीर्यबाट जन्मिसकेपछि त प्रभु यीशु बन्ने कसरी भन्छस् त? यो प्रमाण कुरा। धर्म कसैको विचारमा पर्ने होइन। धर्म जन्मिसकेपछि धर्म त्यो वंश गोत्र, आफ्नो जिन प्रिय आफ्नो गोत्र हुन्छ। त्यति नबुझ्ने तिम्रो बाइबलको कुरा गर्ने को हो त्यो बाइबल भनेका? पादरीहरूको, विदेशीहरू, तिमी यो बुझ। हिजो पनि यस्तै दलाली भाषा, यस्तै आफूले नचिन्नेहरू चाहिँ बाइबल र मुसलमान भएर गए। त्यसले छोरी चिनेन, त्यसले आमा चिनेन, बाउ मैती कसैले नचिनिसकेपछि यिनीहरू ए तिमीहरूको पुर्खा तँलाई थाहा रहेन रहेछ क्रिस्चियन, तिमीहरूको क्रिस्चियनभन्दा अगाडि मुसलमान हो। अब्राहिम भनेको को हो, इब्राहिम भनेको को हो, ईसा भनेको को हो, मुसा भनेको को हो, यहुदी भनेको को हो? तिमीहरू मुसलमानहरू हो। न्यु खोज्दैछौ मसँग यहाँ। तिमीले बाइबल पढेको व्याख्या गर्नु सक्छौ? तिम्रो प्रभु यीशु चाहिँ सृष्टिकर्ता भने जस्तै तिम्रो प्रभु यीशुले कहाँ पढेको यहाँ भन पहिला। सबैभन्दा पहिला भारतको, नेपाल यो भारत वर्षकै ठाउँमा कुन विश्वविद्यालयमा पढेको त्यो थाहा छ तिमी बाइबल पढ्नेहरूलाई यहाँ मलाई सिकाउनु पर्छ। जात छोडेर कुजात भएको छ, संस्कार छोडेर कुसंस्कार भएको छ, धर्म छोडेर कुरीतिमा फसिरहेको छ। त्यसले हामीले सम्झाउनु पर्ने। तिम्रो प्रभु को अरे तिम्रो प्रभु? यो देशको इतिहास, तिमीहरूको प्रभु, तिमीहरूको धर्म अनुसारको तिमीहरूको जात राख, तिमीहरूको डिएनए सबै परिवर्तन गरेर लैजाऊ, तिमीहरूको रूपरेखा राई नलेख, लिम्बू नलेख, तामाङ नलेख, नेपाली जात कसैको नलेख, कामी नलेख, दमाई नलेख यहाँ है। छेत्री बाहुन अधिकारी खड्का बस्नेत के नलेख, थापा के लेख्नु पाइँदैन यहाँ। धर्म परिवर्तन गरेर जाने न सापकोटा लेख्नुपर्छ, न मैनाली, न ओली, केही लेख्नु पाइँदैन यहाँ, न पण्डित लेख्नु पाइन्छ। यो सनातनीहरू हो। हाम्रो धर्मले हाम्रो जात दिएको छ, हाम्रो धर्मले हाम्रो नाम दिएको छ, हाम्रो धर्मले हाम्रो रूपदेखि लिएर हाम्रो पञ्चतत्व दिएको छ। धर्म परिवर्तन गर्ने भन्नेहरू कसरी धर्म परिवर्तन गरेर देखाउनुहुन्छ? बुझेर कुरा गर्नुहोस्। तिमीहरूको बाइबल लेखिएका बाइबल, कुनै व्यक्तिले लेखेको बाइबल हामीले प्रचार गर्नुपर्ने छैन। हाम्रो चार वेद सृष्टिसँग, पञ्चतत्वसँग, अग्नि, पानी, वायु, ब्रह्माण्डसँग जोडेको पञ्चतत्वको धर्म नमानेर बाइबलको प्रचार गरेर हामीले सिकाउने तिमीहरू को हो भनेका? म तिमीहरू भन्छु, तपाईँहरू भन्ने मेरो शब्द होइन। यो धर्म परिवर्तन गर्ने मान्छेहरू पाखण्डी हुन्। उसले इतिहास मास्नु खोजेको, उसले पुर्खा मास्नु खोजेको, उसले आमा मान्दैन, उसले चेली मान्दैन। धर्म बुझेको छ नेपालमा? साउदीमा गएर देखा त धर्म, तिम्रो धर्म प्रचार गर त, म नेपाली हुँ, यहाँ क्रिस्चियन बन्नुपर्छ भने साउदीमा मलाई सम्झाउने भाइले तेरो गर्दन यहीँ काटेर नि साउदीहरूले नि हलाल गरिदिन्छ तँलाई, हलाल चाहिँदो टक्कर गर्नुहोस्, जान्ने भएर फेदना टुप्पा। तिमीले आफ्नो पुर्खा राईको के राई हो त्यो वंश कुल खोज पहिला, मलाई सम्झाउँदै त त्यो कुल खोज। त्यहाँ देउता छन् कि त्यहाँ देवी छन् कि प्रभु यीशु छन्? धर्म चाहिँ विदेशी अरे, सबै प्रचार विदेशी अरे। तिमीसँग चाहिँ के लो एउटा कुरा उदाहरण, म धर्म परिवर्तन भइसकेपछि, म क्रिस्चियन भइसकेपछि मेरो भाइसँग मेरो नाता लाग्दैन, भाइको छोराछोरी मेरो छोराछोरीले बिहे गर्नुहुन्छ। धर्म भनेको यतिसम्मको निज हो। यो नबुझिकन तिमीहरूले धर्म परिवर्तन हुन्छ भनेर यहाँ हामीलाई सिकाइराख्नुपर्ने। तिमीहरू राम्रोसँगले बुझ, यो देशमा युद्ध क्रिस्चियन, अब यो देशमा नि यो किराँत सभ्यता सनातन राष्ट्र हो, यो देवभूमि पवनभूमि गुरु राष्ट्र भनेर हिजो अस्ति प्रधानमन्त्रीले धरी भनिसकेको छ कि छैन? यो के भूमि? यो देवभूमि हो। यो क्रिस्चियन दलाली पाखण्डी ब्लू फिल्म सुलु फिल्म बनाउने यो भूमि होइन, बुझ्यौ? तिमीहरूको फुर्ती गर्छौ। तिमीहरूले यहाँ हामीलाई प्रचार गर्नुपर्ने तिमीहरूको आतङ्ककारीहरूले अहिले अमेरिका त्यो बाइबल मान्ने इजरायलले दुनियाँ हानिराखेको छ कि दुनियाँ मान्छे मारिराखेको छ कि छैन? यो बुझेको छौ तिमीहरूले? बाइबलको प्रचार गरेर मिठो मुखमा चाहिँ मुखमा घिउ दलेर बोल्नु खोज्छौ, आफूले आफूलाई नचिन्ने, आफूले के खाएर के हग्छु भन्ने थाहा नहुने, कुन गोरुले कति घाँस खाएर कति हलो तान्छ भन्नेसम्म नबुझ्ने मान्छेहरू तिमीहरू हली बन्नु खोज्छौ। तिमीहरू हली हो, तिमीहरू दोस्रो बन्नु खोज्दैनौ नि, तिमीहरू मालिक बन्नु खोज्छ, मालिक। नोकर बन्नु, तिमीहरू नोकरको सोचभन्दा तिमीहरूको केही छैन। आफ्नो पुर्खा छोडेर दोस्रोको प्रचार गर्ने लाज लाग्दैन यो देशमा? तिमीहरूले खुलेआम छोड्यो भनेर तिमीहरूले मन पऱ्यो बोल्दै बस्छौ, लाज घिन छैन तिमीहरू, लाज पजा छैन तिमीहरूको बाबुमैती छैन, सङ्गत छैन, तिमीहरूको कुलकुटुम्बमा चाहिँदैन। भोलि छोरी चेलीको कोसँग बिहे गर्छौ तिमीहरू? हँ, धर्मै परिवर्तन भइसकेपछि के को नाता तिमीहरूसँग भने क्या? एउटै वंशमा नाता हुँदैन भने यतिसम्म निज काम गरेर बस्नेहरूले हामीलाई सम्झाइरहनु पर्ने तिमीहरूको, हँ? तिमीहरूको मिठो भाषाबाट सम्झाउँदा सम्झिने होइन नि त। कहिले पनि शास्त्रले मिठो भन्दैन, बुझिस्? सत्य र असत्य दुईटा हुन्छ। विज्ञानले पत्ता लगाएको धर्म, तिम्रो बाइबलले पत्ता लगाएको धर्म नेगेटिभ र पोजिटिभ हुन्छ, बुझिस्? नेगेटिभ र पोजिटिभ बिना बत्ती बल्दैन हो। त्यस्तै तिमी नेगेटिभ लाइनमा हिँड्दैछौ अहिले धर्ममा, तिमी कुनै पोजिटिभ छैन। जात चाहिँ के अरे राई लेखिराखेको छ, जात चाहिँ के अरे मगर लेखिराखेको छ, जात चाहिँ के हो छेत्री लेखिराखेको छ, थापा, बस्नेत, अधिकारी, लिम्बू, तामाङ, मगर, हो चौधरी हुन्छन्, को थारू हुन्छन्, के के राखिराखेको छ। तिनीहरू चाहिँ कसरी चाहिँ क्रिस्चियन भयो त? यस्ता नचाहिँदा तर्क देशैभरिको चाहिँ क्रिस्चियनहरूले चाहिँ अब हामी सरकार, हामी लगायत घर घरका समाजले हामी छानबिन गर्छौँ। ठिकमा बस्नुहोस् साथी, फुर्ती नगर्नुहोस्, धमास नदिनुहोस्। यहाँ आएर फेसबुक वालमा आएर जान्ने भएर फेदमा टुप्पा लाज लाग्दैन। राई र लिम्बू छेत्री बाहुन जो ऋषिका सन्तान छ, सूर्यको सन्तान छ, चन्द्रवंशीका सन्तान हुँ, इतिहाससँग जोडेको, प्राकृतिकसँग जोडेको समाज प्रभु ईश्वर को दिएर प्रभु ईश्वर छाडाहरू गाला फुट्ने गरी भेट्छ है। चाहिँदो कुरा गर नि, फेरि नचाहिँदो कुरा चल्दैन नि फेरि नरेश लिम्बूसँग।